व्यर्थमा गयो ओलीको 6 महिना। सरकारको कामप्रति कांग्रेस असन्तुष्ट भन्दा माओवादीले देख्यो ढल्ने सम्भावना। असफल ओलीलाई अब कति बोक्ला कांग्रेस? दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको महत्त्वपूर्ण 6 महिना व्यर्थमा गुजारेका छन्। रासपाका सभापति रवि लामिछाने र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पछि लागेका उनले 6 महिनामा सामान्य उत्तीर्ण हुने समेत काम गरेका सकेनन्। यद्यपि यो आरोप होइन, स्वयं ओली र सत्तारूढ दलका नेताहरूले गरेको समीक्षा हो। गत असार 17मा भएको 7 बुँदे सहमतिका आधारमा एमाले अध्यक्ष ओली असार 30मा प्रधानमन्त्रीमा नियुक्त भएका थिए, जसका आधारमा उनी नेतृत्वको सरकारले 6 महिना कटाएको छ। तर 6 महिनाको अवधिमा ओलीले के के गरे? जनतामा आशा बाँडे कि निराशा बाँडे? 6 महिनाको कामले ओलीलाई कतिसम्म टिकाउला? यो समीक्षाको विषय हो। दर्शकबिन, सरकार गठनको सहमति गर्दै गर्दा कांग्रेस र एमाले 7 बुँदामा राजनीतिक स्थायित्व सहित संविधान संशोधन सम्मका कुरा गरेका थिए। तर 6 महिनाको अवधिलाई केलाउँदा दलहरूले सहमति गर्दा देखाएका आशा भने व्यवहारमा उतार्न सकेनन्। बरु सरकारले यो अवधिमा थप निराशा बाँडेको छ, जनतामा थप वितृष्णा बढाएको छ। सत्तापक्षीय नेताहरूका बुझाइमा सरकारले उद्देश्य अनुसार काम गर्न सकेन। नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाको भनाइ अनुसार सरकारको कामप्रति सन्तुष्ट हुने अवस्था छैन। उनी सरकारको समीक्षा गर्नुपर्ने बेला आएको बताउँछिन्। लुकाउनु पर्दैन, जे सहमति भएको थियो, हामीले जनतालाई जे दिन्छौँ भनेका थियौँ त्यो अनुसार हुन सकेन, नेत्री डाक्टर डिला सङ्ग्रौला भन्छन्। स्वयं प्रधानमन्त्रीले नै असन्तुष्टि जनाएको सन्दर्भमा कसरी राम्रो गर्यो भन्नु? 7 बुँदे सहमतिका बुँदाहरूलाई केलाउँदा पनि 6 महिनाको अवधिमा भनिएका अधिकांश विषयको सम्बोधन हुन सकेको देखिन्न। सरकार गठन हुँदा भएको 7 बुँदे सहमतिमा संविधान संशोधन सहित विभिन्न एजेन्डाहरू अगाडि सारिएको थियो। ती एजेन्डामा सरकार एकपछि अर्को गरी पछि हटेको देखिन्छ। अहिले सबैभन्दा महत्त्व दिएको संविधान संशोधनको सन्दर्भमा पनि कुनै पहल हुन सकेको छैन। अझ प्रधानमन्त्री ओलीकै भनाइलाई आधार मान्दा सरकार संविधान संशोधनबाट पछि हटिसकेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पार्टी बैठकमा 2083मा होइन 2087मा संविधान संशोधन हुने बताएका थिए। अर्कोतर्फ अर्थतन्त्रलाई लयमा फर्काउने भनी गरिएको सहमतिलाई केलाउँदा पनि अवस्था त्यस्तो देखिन्न। सरकारकै तथ्याङ्कलाई केलाउँदा 6 महिनामा सरकारको पुँजीगत खर्च 15% भन्दा बढी बढ्न सकेको छैन। सँगै महँगी झण्डै 1%ले बढेर 6.05% पुगेको छ। अहिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलताको समस्या सिर्जना भएको छ। कुनै पनि उद्योगी तथा व्यवसायी थप लगानी विस्तारका लागि तयार भएको देखिन्न। सुशासनको सन्दर्भमा पनि सरकारले ठोस काम गर्न सकेको देखिन्न। विगतमा चर्चामा रहेको विभिन्न काण्डमाथिको छानबिन सेलाएको छ भने सहकारी अपचलन छानबिन सम्बन्धी पनि आफ्नालाई जोगाउने र अरूलाई बचाउने कोणबाट भएको भन्दा अन्यथा हुँदैन। सुशासनमा चुकेको सरकार अहिले कसरी कुलमान घिसिङलाई बर्खास्ती गर्ने भन्ने ध्याउन्नमा मात्रै देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल सरकार सबै कोणबाट सरकार असफल देखिएको निष्कर्ष सुनाउँछन्। उनका अनुसार अर्थतन्त्र, सुशासन, बाह्य सम्बन्ध लगायतका प्यारामिटर केलाउँदा सरकार समीक्षा गर्न तहमै छैन। चाहे अर्थतन्त्रको सन्दर्भलाई केलाउनुहोस्, चाहे सुशासनको सन्दर्भलाई वा बाह्य सम्बन्धका विषयलाई, अवस्था निकै निराशाजनक देखिन्छ। पौडेलले भनेका छन्, सबै प्यारामिटरलाई हेर्दा सरकार समीक्षा गर्न योग्य नै देखिन्न। सरकारको कामको कारण सरकार ढल्ने अवस्थामा रहेको समेत निष्कर्ष पौडेलले सुनाएका छन्। तर सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भने विगतका समस्याहरूलाई पन्छाउन लाग्दा सरकारले थप काम गर्न नसकेको दावी गर्दछन्। जनताकै अपेक्षा अनुसार काम गर्नका लागि पछिल्लो समय एकपछि अर्को गरी कानुनी उल्झन हटाउन थालिएको उनको भनाइ छ। विगतको सरकारले थुपारेको थुप्रै फोहोरहरू अहिलेको सरकारले सफा गर्दैछ। विगतका थुप्रै बक्यौता विवाद अहिले टुङ्गिँदैछन्। उनले भनेका छन्, कतिपय काम कानुनी उल्झनका कारण हुन सकेनन्, जुन अब अध्यादेश मार्फत संशोधन गरी फास्ट ट्र्याकमा काम गर्दैछौँ। नेता बर्तौलाले बचाउमा बोले पनि स्वयं ओली नै आफ्नो कामप्रति सन्तुष्ट देखिन्न। यस्तोमा अरूले कसरी सरकारको समालोचना गर्ने? अहिले सतहमा रवि, कुलमान र अध्यादेशका कुरा मात्रै छैन। रवि र कुलमानलाई इगो साधेर सिद्ध्याउन खोजिएको छ भने अध्यादेशले सत्तारूढ दलभित्रै तीव्र असहमतिको अवस्था बनेको दर्शाउँछ। नेत्री डाक्टर सङ्ग्रौलासहित केही कांग्रेस नेताहरूले सरकार गठबन्धनकै समीक्षा गर्नुपर्ने बताइरहेका छन्। यस्तोमा ओली सरकार कति टिक्ने भन्ने प्रश्न पनि उब्जिएको छ। प्रचण्डले छिट्टै ढल्ने भविष्यवाणी गरिरहँदा तपाईँको चाहिँ के छ विचार? ओली सरकारलाई कति नम्बर दिनुहुन्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।